हेलो, शुभ प्रभात, शुभ बिहानको खाना चाहिँ, दिउँसोको खाना चाहिँ मेरो चाहिँ पाकिसकेको छ। आज चाहिँ मैले खानामा यो पकाएँ, साग पकाएँ अनि तरकारी केही थिएन र बदाम अनि तिल अनि टमाटर धनियाँ भुटेर मैले चाहिँ यो प्रकारको बनाएँ, कच्ची मच्ची जस्तै। अनि यो चाहिँ मेरो मिक्स दाल। अब यो चाहिँ मेरो खाना हो। अब चाहिँ मेरो चाहिँ रेडी हुन्छ।
भात हौ।
भात। नमस्ते हजुरहरू सम्पूर्ण सबैलाई, मेरो भिडियो हेरिदिनेहरूलाई मैले मनबाटै नमस्कार गर्दैछु। अब चाहिँ म खानु स्टार्ट गरेँ। यो चाहिँ माघ 21 गते खाएको ल। यो चाहिँ तिल बदामको अचार, टमाटर बनाएर। मिठो भयो। के सोचमा पर्नुभयो फेरि? पुरा गम्भीर सोचमा पर्नुभयो।
त्यही त हो। कामकै बारेमा त सोच्छु म, अरू के सोच्छु?
कसको बारेमा सोच्नुहुन्छ अरे?
कामको बारेमा, तरुनीको बारेमा सोच्ने।
ए, कामको बारेमा कति सोचेको, बुढीको बारेमा सोच्नु नि हौ।
बुढीलाई के सोच्नु? छँदैछ नि बुढी साथैमा।
साथमा भयो भने एकदम यहाँ केयर गर्नुपर्छ हौ। छोरी मान्छेलाई केयर गरेको मनपर्छ क्या। केयर अलिक कम्ती भयो भने फेरि केयर गर्ने मान्छेलाई फकाएर लगिदिन्छ। बसेर बसेर केयर होइन हौ। खाना खायो, भात खायो, के गर्यो, पेट कस्तो भयो, अघि त आया आया गर्दा पनि पकाइहालिन्छ नि त हौ बुढा काममा गएछ।
खाँदैछौ त अनि। अहिले आया गरेको छैनौ नि त, मैले कुरा बुझिसकेँ। एक तल्ला भात बोकेर बस्ने मान्छे भुँडी दुख्यो भन।
भुँडी दुख्दा पनि खाइन्छ नि त हौ भात।
अनि
दबाई ल्याइदिउँ, पेट कस्तो भयो भन्नुपर्छ।
अनि चाहियो भने तिमी आफै, म मागिहाल्छु, म ल्याइदिइहाल्छु नि।
भएको नि त। आफै माग्नुमा र बुढाले केयर गरेर ल्याइदिएकोमा धेरै डिफ्रेन्ट हुन्छ क्या। यस्तो कुरामा तपाईँसँग के गर्नु है? तपाईँसँग त बिमारी भएको बेलामा तातो पानी तताएर ल्याइदिनु न बुढा, भोक लाग्यो, यस्तो खानु दिनु न भन्नुपर्छ। बिमारीमा माग्नुपर्छ मैले?
मागेर पनि दियो भने भइगयो नि त।
अनि म चाहिँ बिमारी भयो भने यस्तो खानु खान्न भन्दा पनि खानुपर्छ क्या। बिमारी भएको भने जबरजस्ती खुवाउँछ, आफूलाई त जबरजस्ती होइन, माग्नु पो पर्छ।
कहिले भन्यौ? गफ लाग्छ।
जहिले पनि। अनि यो टमाटर अमिलो रहेछ, मलाई मन परेन। अब रसै बिनाको अमिलो मात्रै रहेछ कागती, त्यही भएर यो टमाटर मिठो छैन भनेको मैले। त्यही भएर अन्त त्यो 2 किलो, त्यही भएर हिजो अचार पनि मिठो नभएको, नत्र भने त कति मिठो हुन्छ नि त।
के गर्नु त, बेचिदिउँ?
होइन, अमिलो मात्रै, यसको रस आउनु पर्ने होइन, अलिकति स्वादिष्ट।
ए, दबाई कि लाएर के के भन्नु।
यो खालको टमाटरै राम्रो छ, त्यही भएर मैले माथिबाट आधी किलो मात्रै ल्याएको थिएँ। तपाईँले फेरि
यो दाल के गर्नु?
पिउनु, 2 किलो बोकेर आउनुभयो। फेरि यस्तो हुन्छ क्या अमिलो, कागतीको अमिलो सुहाउँछ, टमाटरको अमिलो मात्रै भएको सुहाउँदैन क्या। यसको जात अनुसारको नि त्यसको टेस्ट हुनुपर्छ। जस्तै कि छोरी मान्छे भएर छोरा मान्छे जस्तो चाल ढाल भयो भने सुहाउँदैन, त्यस्तै छोरा मान्छेलाई छोरी मान्छे त्यस्तै हो।
सुहाउँछ, छक्का भन्छ त्यसलाई।
टमाटरलाई पनि टमाटर त्यही त उपनाम हुन्छ नि त। यो टमाटर भएर टमाटर जस्तै अमिलो हुनुपर्नेमा कागती जस्तो अमिलो भयो भने यसलाई राम्रो भन्छ त? भन्दैन नि त। त्यही यो चाहिँ बिहोरा नपरेको टमाटर रहेछ है।
तलबाट आगो लगाइदेऊ न, पाकिहाल्छ।
आगो लाग्यो भने पाक्छ,
हँ?
आगो लाग्यो भने पाक्छ।
यो त बढेर बढेर माथि पुग्छ जस्तो त। ए उठेला।
पुग्छ। अनि यो हुन्छ उयो चिउरी भेन्डा जस्तै अमिलो छ नि, कहाँ हुन्छ त टमाटर त्यस्तो।
बाई बाई ल।
जिस्काउँछ मलाई।
मैले खाइसकेँ ल।
हुन्छ हजुर, म बिस्तारै खान्छु। घाम नलागेको आज 4 दिन भयो कि 5 दिन भयो। घाम नलागेको 4 दिन कि 5 दिन भइसक्यो। म त अमिलो भएको देखेर छक्क परेँ।
आज कति गते? गाडीको इन्सुरेन्स पो गर्नुपर्ने छ त।
21 गते भन्दैछु।
बाउको क्या, बाउको गाडी।
अस्ति गरेको होइन?
हँ?
अस्ति गरेको होइन?
के?
इन्सुरेन्स।
इन्सुरेन्स होइन नि त्यो त, उयो पो त, कागजपत्र पो त।
पेट दुखिरहेछ, खोर्सानी नखाऊँ भनेको मनले मान्ने।
ओ टमाटर टिपेन रहेछ बुढीले तल।
ए यादै भयो।
अस्तिदेखि क्या अमिलो भनेर हेला गरे क्या, लडीबडी खेल्दै बसिरहेको छ तल। ऊ पर ऊ बच्चा भन्दै लुकेर बसिरहेको छ कुनामा।
साँच्चै यो टमाटरै नमिठो रहेछ। अब चाहिँ मेरो थाहा कसरी खाइसक्नु 2 किलो।
घाममा त सुकाउ न।
सुकेर चाहिँ के टेस्ट आउँछ?
होइन, अलिक पाक्छ होला नि त। कहाँको टमाटर रहेछ यो?
त्यही भएर बाक्लो छाला भएको ल्याउनु हुँदैन क्या, मिठो हुँदैन।
पातलो छाला भएको त कहाँबाट ल्याउनु?
हेर्दै अरमट्ठे तपाईँ जस्तो।
हो, म आएर छु नि त।
यस्तो अमिलो पनि टमाटर हुन्छ? कस्तो अमिलो टमाटर।
फिनिस।